राष्ट्रिय उपभोक्ता मञ्चले नेपाल आयल निगमको असक्षमताका कारण नेपालमा खाना पकाउने ग्यासको अभाव देखिएको बताएको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सो आरोप लगाउनु भएको हो। उहाँले नेपालमा खाना पकाउने ग्याससहित पेट्रोलियम पदार्थको समस्या देखिनुमा बाह्य प्रभाव कुनै नरहेको दावी समेत गर्नुभयो। नेपाल आयल निगमको व्यवस्थापकीय असक्षमता र सूचना लुकाएको कारणले खाना पकाउने ग्यासको समस्या मुलुकमा आएको मञ्चका अध्यक्ष महर्जनको आरोप छ। अध्यक्ष महर्जनले खाना पकाउने ग्यासको अभाव हुनुमा कालोबजारीले पनि काम गरेको दावी गर्नुभयो।
यो खाद्य युद्धको कारणले पेट्रोलियम प्रोडक्ट्समा समस्या भएको होइन, ग्यासमा समस्या भएको होइन। केही व्यथितिहरू यही नेपाल आयल निगमको असक्षमताको कारणले, व्यवस्थापनीय असक्षमताको कारणले र सूचना लुकाएको कारणले, वाणिज्य विभागलाई सूचना नदिएको, नेपाल आयल निगमले कि इन्डियन आयल कर्पोरेसनले के गरेछ भन्ने कुरामा आपूर्ति व्यवस्थामा समस्या पर्ने एउटा कुराहरू आइसकेपछि त वाणिज्य विभाग, त्यो पनि नियमन निकाय, त्यसमा पनि नेपाल आयल निगमको सञ्चालक भएको एउटा चाहिँ निकायलाई चाहिँ जानकारी गर्दैन भने त्योभन्दा दुर्भाग्य के होला। पहिलो समस्या यहीँबाट आयो, यो आन्तरिक व्यथिति र असक्षमता मैले त्यो कारणले भने।
कार्यक्रममा बोल्दै उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले उपभोक्ताहरूको हित संरक्षणका लागि विद्यमान कानुनमै पुनर्लेखन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कानुन कार्यान्वयन गर्ने निकायले नै अनुगमनको काम पनि गर्ने व्यवस्था विद्यमान ऐनमा भएकाले त्यसलाई परिमार्जन गर्न पनि सो सम्बन्धी कानुनको पुनर्लेखन आवश्यक रहेको तर्क गर्नुभयो।
उपभोक्ता संरक्षण एक्टले उपभोक्ताहरूलाई संरक्षण गर्न सक्ने अवस्था छैन। यसलाई रिराइटिङ गर्नुपर्छ, सरोकारवालाहरूसँग सल्लाह गरेर यो बनाइनुपर्छ, लेखिनुपर्छ भन्ने हाम्रो सुरुदेखिको माग हो। यसमा के के कुरा कमजोरी छ त भन्दाखेरि त्यो विषयमा प्रत्येक दफामा हामी छलफल गर्न सक्छौँ। यसमा सबभन्दा ठुलो कुरो के छ त भन्दा उद्योग र वाणिज्यको प्रमोट र प्रवर्धन गर्नको लागि उद्योग वाणिज्य मन्त्रालय गठन भएको हो। त्यस अन्तर्गत कार्यालय छ, प्रदेशमा निर्देशनालय छ, तर उनीहरूलाई नै तपाईँको अहिले अनुगमनको जिम्मा दिएको छ। अनुगमन गर्ने निकाय पनि र ऐनले प्रमोट गर्ने निकाय पनि संसारमा कहीँ पनि एउटै निकाय हुँदैन। गर्दाखेरि त्यसले अन्यल उत्पन्न गर्छ। त्यसकारणले यो गलत प्रथालाई यसमा व्याख्या गरिएको छ, यो हटाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अध्यक्ष श्रेष्ठले सरकारी निकायहरूबीचको समन्वयको अभावमा व्यवसायीहरूको आफ्नो उत्पादन प्रवर्धनमा समेत समस्या झेल्नुपर्ने अवस्था अझै पनि रहेको बताउनुभयो।